दिँदै गर्दा मैले अस्ति पनि भनेको थिएँ, तपाईँलाई त तपाईँले भन्दा नि बढी यो चलचित्रमा माया चाहिँ विराज दाईले गरे हो दाई भनेर सोधेको थिएँ होइन। आज ठ्याक्कै त्यो आभास हामीलाई भएको छ। आज प्रमोसनल कार्यक्रमहरूमा नै उहाँ हिँडिरहनु भएको छ होइन। कति खुसी हुनुहुन्छ विराज भट्ट जस्तो अभिभावक पाउँदा?
एकदमै म त आफ्नो अभिभावक जस्तो चाहिँ मैले महसुस गरेँ। मैले चाहिँ अब जस्तो कि हिजो एकदमै राम्रो चल्यो फिल्म, त्यसपछि चाहिँ अब नियोजित रूपमा चाहिँ एकदमै त्यस्तो नकारात्मक टिप्पणीहरूको चाहिँ अलिकति त्यो एकदमै प्लान गरेर जस्तै कमेन्ट्सहरू त्यो लक प्रोफाइलबाट चाहिँ कमेन्ट्सहरू चाहिँ एकदमै धेरै नै प्रहार भइसकेपछि बिहान मलाई एकदमै चिन्ता भयो क्या। अनि मैले दाईलाई फोन गरेँ, अलिकति चाहिँ नियोजित रूपमा चाहिँ अलिकति बलिदानलाई चाहिँ यो अलिक दर्शकको हामी हिजो दिनभरि नै हलमा गएका थियौँ कि। अब दर्शकहरूको प्रतिक्रिया हेर्दाखेरि चाहिँ त्यो 3 मिनटको जुन क्रेडिट रोलसम्म पनि उठ्नुहुन्न कि। नर्मल्ली हामी चाहिँ फिल्मको एन्ड भइसकेपछि हामी उठेर निस्किन्छौँ, त्यो एन्ड क्रेडिट त हामी हेर्दैनौँ, हामी बाहिर निक्लिहाल्छौँ होइन। त्यो मैले पनि फिल गरेको र दर्शकहरू पनि त्यस्तो मैले पाउँथेँ।
सन्तोष भाइ कस्तो हो भने एकछिन है, मैले कुरो काटेँ। जब ठुला ठुला कामहरू गरिन्छन् नि, केही सोचका साथमा, केही भिजनका साथमा, केही राम्रो गरौँ भन्ने जब एउटा चाहनाले लाई लिएर काम गरिन्छ नि, त्यो यस्तो सानो तिनो झिनो मसिनोहरू यो अलिकति त्यो चलाउनेहरू आउँछ क्या, तिनीहरूले केही पनि गर्न सक्दैन होइन। किनभने यो अनुभव मलाई विगत मेरो बाह्र गाउँमा पनि छ क्या। बाह्र गाउँमा यही इन्डस्ट्रीका विज्ञ विज्ञ भनिने 5-7 जनाको टोली राखेर नै त्यतिखेर बाह्र गाउँ जस्तो फिल्म पनि चल्छ र एक्सन फिल्म पनि चल्छ र भनेको तपाईँहरू सबैले देख्नुभयो होला। त्यति मात्रै नभइकन सिनेमा चलेपछि पनि यो के फिल्म बनाएको, यो फिल्म राम्रो छैन, यस्तो फिल्म चल्छ, फिल्म चलिरहेछ, दर्शकले मन पराइरहेछन्। बाह्र गाउँ त्यस्तै अहिले बलिदानलाई पनि भएको छ, दर्शक आएको छ, दर्शक एकदमै खुसी भएका छन्, कस्तो राम्रो फिल्म बनाएको भनिरहेछन्। बलिदान भन्ने सिनेमालाई साँच्चै भन्नुपर्दाखेरि, त्यो सिनेमाको बारेमा बोल्नु पर्दाखेरि म त यो सिनेमासँग धेरै नजिक छु कि होइन। जसरी मैले बाह्र गाउँ बनाउँदाखेरि जसरी मैले साथ दिएको थिएँ, त्यसरी नै एउटा चाहिँ साथ दिएको छु कि यो फिल्मलाई मैले आफूले। यो सिनेमा राम्रो होस् भन्ने चाहनाले गर्दाखेरि म तपाईँहरूले देख्नुभयो होला, म जहिले पनि सेटमा धेरैचोटि गइरहन्थेँ, आइरहन्थेँ यसको हरेक उसमा के। अनि मलाई त त्यो सिनेमा पनि थाहा थियो कि कस्तो सिनेमा हो भनेर। र यति ठुलो सिनेमा बलिदान भन्ने सिनेमा साँच्चै भन्नुहुन्छ भने यति ठुलो, यो ठुलो क्यानभासको सिनेमा यति मेहनत गर्न, यति रिस्क लिन आजसम्म कसै प्रोड्युसरले सकेको थिएन। र त्यो बनाउनुको लागि मुटु चाहिन्छ,